गाउँमा सोझो मान्छे भेट्यो खालि दुःख दिन्छ, यो काम गर भन्दाखेरि हुन्छ मात्र भन्छ, गाउँ समाजको माझ खालि सोझो मात्र बन्छ। 420 खालि गाउँमा हल्ला गरी हिँड्छ, गाउँमा सबलाई पारिसक्यो हल्ला गरी दिक्क। आयो नि है आयो लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420।
दिदी अलिकति पानी खुवाउनु न मलाई।
होइन भयो चाहिँ तँलाई के? ल ल बस्दै गर, म पानी लिएर आउँछु।
ल ल ल, ठ्याक्कै मारेको यार 420 बुढाले त यार मलाई। आउँदैछ कि क्या हो, दिदीले सुन्ने हो कि?
ल पानी खा। होइन तँलाई आजभोलि भएको छ चाहिँ के? कहिले 420 बाको घर सोध्दै आउँछस्, कहिले हस्याङ र फस्याङ हुँदै आउँछस्, के भएको छ तँलाई?
मलाई केही भएको छैन दिदी होइन, तपाईँ यहाँ बस्दै गर्नु, म यसो गाउँ घुमेर आउँछु ल। बस्दै गर्नु ल दिदी, अहिले आउँछु म। गएँ दिदी,
भाइ बस्दै गर न, सोध्न पनि केही पाएको छैन, खालि हस्याङ र फस्याङ गर्दै दौडिँदै हिँड्छ।
अहिले आउँछु।
यहाँ सुन न, ऊ त बुढो मान्छे आइरहेछ नि, त्यो बुढो मान्छे छेउमा गएर गम्फ्याङ्ग लड, खुट्टो मर्केको नाटक गर, अनि टाकन टुकुन टाकन टुकुन टाकन टुकुन गर्दै गएर
किन नि त्यस्तो?
अहिले पछि भन्छु म, तिमी अहिले गएर त्यो नाटक गर्दै गर।
ए हस्,
ए राम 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 राम। ए नानी के भयो? ए उठ उठ, आमा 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 आमा। ल हेर, राम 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 राम, के भयो? नरौ नरौ नानी, हेर यति राम्रो नानी, हेर खुट्टै मर्क्यो क्या हो नानी? ल आमा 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 आमा, हेर अचेल केटी हिँड्नै जान्दैनन्, फेरि तिमीलाई यति लामो हिल भएको चप्पल किन लाउनु पर्यो कि? अब यस्तो यस्तो लाए त भइगयो नि यस्तो। अब राम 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 राम,
भाँच्यो क्या अरे मेरो खुट्टा।
केही हुँदैन नानी, नरौ नरौ। ल ठिक छ ठिक छ, अब के गर्नु, हिँड्न जान्दैनौ, लामो हिल लगाएको छौ, अब राम्ररी हिँड्न जान्दैनौ, स्टाइल पार्नु पर्ने तिमीहरूलाई, यस्तै हो नानी, अब के गर्नु त। ल ल नानी, अब ठिक हुन्छ, अब केही हुँदैन। ल ल नानी, ल नरौ, आत्तिनु पर्दैन, केही भएको छैन। ल बिस्तारो जाऊ ल नानी, ल उठ त, ल ल बिस्तारो जाऊ नानी, ल ल केही हुँदैन, आत्तिनु पर्दैन। ल।
ओहो कति राम्री तिमी त यार, भान्जाले पटाउनु नसकेर के भयो त, म पटाइदिन्छु नि त।
होइन फुस्क्यो क्या हो तपाईँको?
अहिलेसम्म चाहिँ ठिक ठाउँमा छु होइन, तिमीलाई पाइनँ भने चाहिँ खुस्किन बेर लाउँदिनँ म। पख्नु भनेर पो गइदिएँ यार। अब भान्जाको गर्लफ्रेन्ड जिस्काएको, अब भान्जा पो कहाँ छ नि त, भान्जाले त मार्ने होला नि त है मलाई। अब भान्जा भेट्न जानु पर्यो।
सरी सरी नानी, केही त भएन तिमीलाई?
आँखामा धुलो परे जस्तो छ।
ए हो नानी, ऊ त्यहाँ पर धारा छ है, त्यहाँ मुख धोएर जाऊ है, अनि बिसेक हुन्छ।
होइन के हो तिमी त देखे पनि नदेखे जस्तो गरेर हिँड्छौ त, के भयो तिमीलाई?
तिम्रो मामा कति फटाहा।
किन मामाले के गर्नुभयो त्यस्तो?
तिम्रो मामाले अघि बाटोमा भेटेको थियो अनि जिस्काउँदो रहेछन्, अनि रिस उठ्दैन त नि?
मामाले जिस्काउनु भयो अरे? ल मामाले हुँदा हुँदा थाहा पाई थाहा पाई भान्जी बुहारीलाई समेत छोडेन होइन त। तिम्रो मामालाई त म त्यस्तोसँग ठिक पार्छु, तिमी टेन्सन नगर है त। ल अहिले तिमी आउँदै गर, म गएँ है त।
बाँकी नराख है, म आउँछु नि हेर्नलाई फेरि।
ल म मामालाई म एकदम ठिक पार्छु। ल ल ल ओके ओके।
ए तिमी त यहाँ पो रहेछौ, म तिमीलाई नै खोज्दै हिँडेको थिएँ।
ल बस्नु बस्नु,
अघि भन त, तिमीले मलाई किन त्यस्तो गर्न लगाएको?
पछि भन्नु ल क्या, पछि भन्नु, तिमी जाऊ के, पछि भन्छु म।
होइन के दुश्मन थियो र म त्यस्तो गर्न लगाएको कि भन न
ए तिमी अहिले जाऊ, पछि त्यो सबै कुरा पछि भन्छु।
मलाई, भन नि फेरि पछि है।
ल ल तिमी जाऊ, ल ल ल जाऊ ल।
ल ल।
होइन हौ मामा, तपाईँको के पारा हो यो?
होइन के यो खुइ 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 घुमाइ घुमाइ भन्छौ, भन्न खोजेको कुरा के हो? सिधा सिधा पोइन्टमा भन न भान्जा।
अब तपाईँले हुँदा हुँदा मेरो गर्लफ्रेन्डलाई चाहिँ जिस्काउन थाल्नुभयो होइन?
तिम्रो गर्लफ्रेन्डसँग चिन्दिनँ म भान्जा, को हो तिम्रो गर्लफ्रेन्ड?
चिन्नुहुन्न रे मामा। अब मलाई अरू कुरा चाहिँ थाहा छैन हेर्नु मामा, तर जसरी हुन्छ मेरो गर्लफ्रेन्डसँग माफी माग्नु भएन भने तपाईँलाई म छोड्दिनँ साँच्ची।
म माफी माग्ला भान्जा, तिमी ठुलो कि मामा ठुलो?
अब हुन त जे भए पनि एजले भए पनि साइनोले भए पनि मामै ठुलो हुन चाहिँ।
त्यसो भए 10 चोटि उठबस गर, तिम्रो गर्लफ्रेन्डसँग फ्ल्याटै सरी मागिदिन्छु ल, कान समातेर मागिदिन्छु।
साँच्ची मामा यो कुरा सही
ए भाइ मामाले बोलेको बरु फेल खाला, कुरो चाहिँ फेल खाँदैन भन्छ।
साँच्चै माग्नुहुन्छ नि? ल मैले तपाईँले भनेको कुरा माने, 10 खेप गर्नु होइन त, गरेँ है त, गर्नु तपाईँ।
साँच्चै साँच्चै। ल उठबस गर, ल ल ल ल ल। 1 3 6 8 10। भान्जा उता एकचोटि उता हेर त,
भयो होइन त मामा? मामा के गर्नुभएको?
म सरी माग्दिनँ भान्जा। आउला।
काकी नमस्ते।
नमस्ते। होइन के भन्न आइस? बस।
खासै कुरा त केही थिएन काकी, काकाको बेहोरा ठिक लागेन, 420 बाँकी सालीसँग पुरा खुट्टा माडेर बसिरहेको थिएँ, त्यही भन्न आएको काकी।
होइन के भन्छस् त?
नभए त यहाँ फोटो हेर्नुहोस्, ल हेर्नु, तपाईँमाथि सौता ल्याउँछन् कि भन्ने डरले यो कुरा भन्न आएको। काकाको आनी बानी ठिक लागेन काकी, काकालाई सम्झाउनुहोस्, अहिले म लागेँ है त। नमस्ते हो काकी, नमस्ते।
ओहो बाबु नमस्ते, कति टाइम लाग्यो? बस न बाबु।
काका अझै घर आइपुग्नु भएको छैन?
आउनु भएको छैन।
के आइपुग्नु त काकी, घर पुरा काका त रमाइलो बोलेका छन्।
के भन्छ यसले?
नपत्तै फोटो हेर्नुहोस्, भर्खर खिचेर आएको, ल हेर्नुहोस्, ल हेर्नुहोस्। काका काकी मैले भने चाहिँ नभन्नुहोस् है, अलि म लागेँ है त, बुझ्नुहोस् आफै।
घर मात्रै आओस् न, यो मैले जानेको छु, त्यही भएर त रित्तो डोको लिएर आउँदो रहेछ जहिले।
यी बुढा घरमा मात्रै आउनु न, मैले जानेको छु के गर्छु भनेर। ओहो आयो तिमी? अनि खै त मेरो सौता ल्याएनौ?
होइन तेरो हिँडै क्या हो, के भन्न खोजेकी तैँले?
ओहो मलाई थाहा छैन भने होला होइन? त्यो आलीको डिलमा बसेर मसार मुसर गर्दै खुट्टा मिच्दै कसको बसेको थियौ भन त?
होइन यो गाई गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भन्थे बुढापाकाले, हो रहेछ गाँठे।
के रे के रे के भन्यौ रे तिमीले? केटी निकाल्छौ कि नत्र तिमीले भेट्छौ, नत्र तिमीलाई हेर न।
के को नत्र न सत्र गरेर बस्छे, नचाहिँदो आरोप लाउँदै रहेछ। अहिले छोड्दे।
होइन यो बुढो बिहानदेखि घाँस काट्न गएको अहिलेसम्म आउँदैन भने आओस् त मात्रै मैले जानेको छु। ए आइपुग्नु भयो? खाली डोको रित्तो हल्लाउँदै दिनभरि मस्ती मस्ती गरेर खेतको आली आलीमा केटीसँग मसारेर बसेपछि कहाँबाट भोलि डोको आउँछ त?
के रे फेरि भन् त,
के फेरि भन् त हौ?
तिमीलाई दशा लाग्यो कि क्या?
ए दशा मलाई दशा तिमीलाई लागेको छ, पख एकछिन। गइहाल तिमी यो घरबाट, एकछिन पनि नबसौ, म एक्लै बस्छु यो घरमा।
ए बुढी त्यस्तो नभन न, नरिसाउनु बुढी।
होइन यो पुरुष चाहिँ के भएको, घरमा बुढी हुँदा हुँदै बाहिर बाहिर लठारेर हिँड्नलाई। हे भगवान्, अब चाहिँ के गर्ने होला?
होइन यो बुढीलाई उचाल्ने चाहिँ को पर्यो? त्यसलाई पत्ता लगाउन पाएको भए चाहिँ ठिक पार्थे। त्योभन्दा पहिला अब बुढी चाहिँ फकाउनु पर्यो।
मेरो पुकु तिमी किन रिसाएको? नरिसाउन के सधैँ यसरी?
पहिला मलाई खुसी बनाउने भए तिम्रो मामालाई गएर सरी भन्न लगाऊ, अनि मात्रै बोल्छु तिमीसँग, नत्र बोल्दिनँ म।
यी मामा आएर पनि मलाई तनाव मामा।
झुके त काकाको र 420 काकाको त पुरा घरमा त भाँडभैलो भयो होला। यो दिमागमा पनि कहिले काहीँ त सही सही आइडिया आउँछ क्या, के गरिरह होला न अहिले, पुरा भाँडभैलो मचिरहेको होला है।
होइन कहाँ कहाँ मुन्टे छन् त आज, बुढी पनि छैन, छोरो पनि छैन। होइन है बुढी, के भयो तँलाई?
हेर्नु न त्यो 420 को सन्तान सबै मिलेर मलाई पिटे।
राम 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 राम। ल बस्दै गर, म ठिक गरेर आउँछु त्यो 420 का सन्तानलाई आज।
होइन मम्मी के भयो, के भयो?
हेर्न, तेरो बाउले 420 को सालीसँग आलीमा बसेर घोडामा समात्दै गर्दाखेरिको फोटो मैले देखेँ अनि 420 कोमा गएको थिएँ।
ए यो सबै त्यो गुलेलीको खेल हुनसक्छ। अनि सुन्नु न, कागले कान लग्यो भन्दैमा कागको पछि पछि दौडिने कि पहिला आफ्नो कान छाम्ने? पक यो गुलेली यता पनि काका उता पनि काका ठिक्क पार्छ, यसले उता पनि गएर झगडा पार्छ होला। पख्नु, म त्यसलाई ठिक पारेर आउँछु। ए ससुराबा, ससुराबा पनि के भन्नु, ए पोक्ची बा बाहिर आउनु त एकचोटि।
ए बुढी नरिसाउने क्या, कति रिसाइरह भने।
भनेपछि तपाईँहरूलाई पनि झगडा बनाइदियो होइन त? तपाईँहरूलाई झगडा बनाउने त्यही गुलेली हो। उता हाम्रो बाबुआमालाई पनि उच्काएर बाबुआमा झगडा परेर तनाव भइरहेछ, उता बाबाले बोलाउनु भएको छ, तपाईँहरू पनि एकचोटि हिँड्नु न त, उतै जाउँ एकचोटि जाउँ त्यहाँ, त्यसलाई ठिक गुलेलीलाई आज ठिक पार्नुपर्छ।
ए हो,
हिँड्नु त जाउँ एकचोटि, आउनु एकचोटि जाउँ, यसलाई जसरी ठिक पार्नुपर्छ यसलाई।
ल हुन्छ हुन्छ हुन्छ, ल जाउँ। ए बुढी त त्यत्तिकै रिसाएको होइन, अब देख्छस् त्यो रिसको कारण।
ए यस्तो रहेछ कुरो, आज म ठिक गर्छु अब।
नमस्कार।
नमस्कार।
होइन त्यो बच्चाले यहाँ पनि ओखर मलो मचायो।
मचायो नि।
ए ल तपाईँहरू चिन्ता नगर्नुहोस्, बस्नुहोस् है, म फोन गर्छु।
यसलाई चाहिँ आज ठिक पार्नुपर्छ है, दुईजना बसेर यसलाई ठिक पार्नुपर्छ।
हो ठिक पार्नुपर्छ। अँ।
यसले त कुरा लाएर एकदम भाँड भैलो गमत छ नि त।
हेलो, गुलेली बाबु, यो मेरो घरमा छिट्टै आयो ल त बाबु, म तिमीलाई अलिकति पैसा दिन्छु। ल ल बाबु, छिट्टै है त बाबु, छिट्टै। अब आओस् मात्रै न, के गर्नुपर्छ मिलेरै यसको व्यवस्था।
यसलाई दिनुपर्छ आज, व्यवस्था गर्नुपर्छ यसलाई।
नमस्ते काका काकी।
नमस्कार बाबु। ए तिमी आयौ?
दुइटै घरको पर एकै ठाउँ के छोराछोरीको बिहे गर्न नलाग्नु भयो क्या काका काकी?
अँ बाबु, आउन न यतै।
यता
काका पैसा दिने कुरो भएको थियो नि, पैसा दिनुहोस् न।
अँ भइहाल्छ नि बाबु, हुन्छ हुन्छ। ए छोरा पैसा they they.
हुन्छ म्याम, म दिन्छु है त।
ल है काका, आरामसँग बस्नुहोस्।
काम भने केही छैन लफङ्गा भइहिँड्छ, गाउँमा सोझो मान्छे भेट्यो खालि दुःख दिन्छ। यो काम गर भन्दाखेरि हुन्छ मात्र भन्छ, गाउँ समाजको माझ खालि सोझो मात्र बन्छ। 420 खालि गाउँमा हल्ला गरी हिँड्छ, गाउँमा सबलाई पारिसक्यो हल्ला गरी दिक्क। आयो नि है आयो लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420।